ल
रोड बाटो त ठुलै छ नि है।
ठुलो छ। कति यो 12 फुटे बाटो अरे, यो सरकारी बाटो होइन,
रोड सरकारी मापदण्डमा
परेको बाटो होइन। काफल पनि खाइयो होइन यस्तो ठाउँमा आएर। ल हेर्नुहोस् है साथीभाइ, यो रमणीय ठाउँमा आइपुगेको छ आज हामी। यहाँ एकजना भाइ अगाडि हिँड्दै हुनुहुन्छ। काफल पनि खाइयो। काफल कहिले नखाएको, यस काफलको बोट पनि देखियो।
झोलाको पनि देखाइदिन्छु।
ए भाइले उहाँ रुखमा चढेर टिप्नु भएको ए पुरा एक झोलै।
एक झोला
आज अब अलिअलि अलिअलि भए पनि घरमा पनि लाने, आफू पनि खाने। यहाँ यो काफल भन्ने चिज चाहिँ एकदम यो कोइली कराउने जङ्गलमा पाइन्छ भन्थे पहिला पहिला।
लेखमा
लेखमा जुका पनि लाग्दो रहेछ। जुका पुरा भुइँभरि हिँडिरहेका छन्। जुकाले दुई तिन ठाउँ डसिसक्यो। साथीहरू कता कता गए, हामी यहाँ दुईजना छौँ। ओ केशव,
ऊ तल
ओ केशव, ए उहाँ गइसक्यो क्या हो मान्छे। साथीहरू कता कता जङ्गलमा पसेको। काफल अनि चुथ्रो भन्दो रहेछन्। चुथ्रोको चाहिँ बोटमा काँडै काँडा हुँदो रहेछ।
यहाँबाट चाहिँ जोगिएर भने यति चाहिँ जुगाएको छ।
यति अब हामी एकदम जुक्का बाटोमा पस्यौँ। जुक्का तल कुदिरहेको छ। जुक्काले भेट्यो भने फेरि बिताउँछ। त्यसले गर्दाखेरि कस्तो लेख रहेछ नि त यो त होइन।
लेख्यो भने त्यस्तो धेरै लेख पनि होइन,
जुक्का हुने भएपछि त लेखै हो नि।
खोला खोलामा पाउँदो रहेछ।
खोला खोलामा
यो त्यही नि अब यत्रो घारी जङ्गल छ अनि
त्यही नि। तेरिका जुक्का हेर त, जुक्का।
खुट्टामा भेट्यो
ल यहाँ हेर है, जुक्का हेर्नुहोस् है गाइज, जुक्का म देखाउँदैछु है यहाँ।
ठाडो गरेर
ए यसरी हेर, मान्छे खोजिरहेको छ है यता ओतेरीमा
ठाडो पनि सबै पाइरहेको छ।
होइन त। आमामामा हेर जुक्का त
डेन्जर।
यस्तो गर्छ। जुक्काले त भेट्यो भने फेरि ठहरै हो नि त फेरि। आमामामा हट आइतेरिका। यो कति फिट बाटो अरे?
यो नि त्यही 12 फुटै हो नि, मापदण्डै 12 फुटको हो नि।
12 फिटे हो। ए यो माथि जङ्गल उँभो जाने बाटो यो। हामी अब यता जाने
अलिकति
ल है गाइज। यहाँ काफल भाग लाग्दैछ है। यहाँ अरू साथीभाइ पनि लाने अरे, भाइले दुई ठाउँमा पार्दै हुनुहुन्छ।
मामालाई हो
मामालाई अरे, उहाँको मामालाई हेर्नुहोस् है, काफल यस्तो हुन्छ नि फेरि नदेख्ने साथीभाइ गाइजहरूले चाहिँ हेर्नु होला।
काफल
ए काफलको बोट, ए मैले हातमा पनि यसरी बोकेको छु। अब खाँदै खाँदै जाने हो। ल यस्तो छ है गाइज बाटोहरू, जङ्गल छ।
जङ्गल
अब यो जङ्गलमा के अरे रोपनी, के अरे रोपनी, ए के अरे ऊ आना अरे होइन, आनाको चाहिँ कति अरे, आनाको 1.5-2 लाख अरे।
काली रोपनी रोपनी हो। आनाको 1.5 2
यस्तोमा पनि कालिजहरू पाउने, हरिण बँदेलहरू पाउने ठाउँ।
बदेल
हेर्नुहोस् है गाइज, यस्तो यस्तो ठाउँ छ हाम्रै ठाउँमा, रमणीय ठाउँ छ। तर के गर्नु र अब रमणीय ठाउँ हिरा हिरा भएको देशलाई नेताहरूले नचिनेर चाहिँ भनौँ के अरे यो के भन्छ पित्तलभन्दा पनि तल सिल्भर हलुङ्गे बनाइदिए। राजनीतिकै कारणले गर्दाखेरि यस्तो भयो देश। के गर्नु, जनताले मात्रै गरेर नहुँदो रहेछ। जनताले चुनेर पठायो, माथि ठाउँमा पुगेपछि तिमीहरूले हामीलाई के गर्यौ, हामीले आफै यहाँ पुगेका भनेर चाहिँ बुरुक बुरुक गर्दन के अरे ऊ तिखो पारेर कुद्छन्।
उफ्रिन्छ,
के गर्नु, समस्या छ।
देशलाई चिन्न सक्दैनन्।
देशलाई चिन्न सकेनन् भनौँ, देशले दिनसम्म दिएको छ तर देशलाई चिन्न सकेन नेताहरूले। अब नेताले चिन्न नसकेपछि सबै जनताहरू चाहिँ मर्ने भए। अब यस्तै छ।
देशले युवालाई त चिने छैन दाजु, अब जनजङ्गललाई के चिन्छ
हो, झन् जङ्गललाई के चिन्छ? देशले दिएको छ तर नेताले सबै सिध्याइसके। अब यस्तै छ जिन्दगी।
भ्रष्टहरू।
भ्रष्टहरूले गर्दाखेरि देश खत्तम भयो है गाइजहरू।